नमस्कार, जनसरोकारमा स्वागत छ। म गौतम रेग्मी। दशैं सकिएको छ, भोलिबाट अर्को महान चाड तिहार सुरु हुँदैछ। त्यसको केही समय पछाडि छठ आउँदैछ। चाडबाड नजिकिँदै जाँदा भारतका विभिन्न सहरमा रोजगारीमा रहेकाहरू घर फर्कने क्रम पनि अहिले निरन्तर चलिरहेको छ। वर्ष दिन काम गरेर जम्मा गरेको रकम र केही सामानका साथ फर्किँदै गरेका नेपालीहरू विभिन्न सीमावर्ती नाकामा ठगिने गरेको खबर छ। उनीहरू भारतीय रेलवेका प्रहरी, सीमामा रहेका भारतीय प्रहरी, सीमा नाका र नेपाल प्रहरीबाट समेत ठगिएको गुनासो छ। एभिन्यू जनसरोकारमा आज हामी चर्चा गर्दैछौँ भारतबाट फर्कने क्रममा सीमा नाकामा नेपालीहरूले पाइरहेको दुःख र उनीहरूले बेहोरिरहेको समस्या र उनीहरूको अपेक्षा। हुन त नेपालीहरू सीमावर्ती क्षेत्रमा लुटिने घटना नौलो होइन। निरन्तर रूपमा वर्षैभरि जसो भारतमा मजदुरी गरेर फर्कने नेपालीहरू लुटिएको खबर आइरहन्छन् र विशेष गरी चाडबाडको समयमा ठूलो संख्यामा भारतमा रोजगारीका लागि रहेका नेपालीहरू घर फर्कने क्रममा वृद्धि हुन्छ। संख्यात्मक वृद्धिसँगै ठगिएका खबरहरूमा पनि वृद्धि हुन्छ। धेरैजसो खबरहरू सीमा नाकाबाट नेपाली ठगिएकै विषयमा प्राप्त हुने गर्दछ। उनीहरू विभिन्न ठाउँमा ठगिन्छन्। एकजना नेपाली भारतबाट नेपाल फर्किँदा पटक पटक लुटिँदै अन्त्यमा रित्तो भएर नेपालसम्म आइपुग्छन्। उनीहरू भारतीय रेलवेका कर्मचारीबाट ठगिन्छन्, भारतीय सीमामा बसेका एसएसबीहरूबाट ठगिन्छन्, भारतमा विभिन्न दलालहरूबाट ठगिन्छन् र नेपाल प्रवेश गर्दै गर्दा नेपाली नाकामा रहेका भन्सारका कर्मचारीबाट ठगिन्छन्, त्यही रहेका प्रहरीबाट ठगिन्छन्, अझ रिक्सावालाले पनि ठगेर उनीहरूलाई रित्तो बनाएर नेपाल छिराइन्छ। आज हामी यही विषयमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिले रूपन्देहीबाट सुरु गर्छौँ। रूपन्देहीबाट वरिष्ठ संवाददाता दामोदर खनाल हुनुहुन्छ सम्पर्कमा। दामोदर, सीमा नाकामा नेपाली लुटिएको खबर निरन्तर आइरहे पनि यो चाडबाडको समयमा यो खबरमा निकै नै वृद्धि हुने गरेको छ। यो यस्ता खबरको संख्या निकै धेरै पाउँछौँ हामी एकै दिनमा। अहिले पनि सीमा नाकाको अवस्था उस्तै हो, नेपालीहरू लुटिने क्रम उस्तै हो कि केही कम भएको छ?
गौतम, यो सुनौली नाका रूपन्देहीको बेलैया जुन सुनौली नाका छ भैरवाको, अब योबाट आउने भारतबाट गएर आउने यहाँ ठुलो लाखौँको सङ्ख्यामा, हजारौँ होइन लाखौँको सङ्ख्यामा प्रवासी नेपालीहरू आउने गर्नुहुन्छ। यो दसैँ तिहार जस्ता चाडपर्व मनाउनको लागि हामी दसैँको बेलामा पनि यो सुनौली भन्सार वरिपरि के छ भनेर घुमिरहेका थियौँ। आज पनि हामी बिहानबाट यही सुनौली भन्सार क्षेत्रैमा छौँ र यो पटक पहिलाभन्दा त्यति धेरै लुटिएको र ठगिएको खबरहरू त्यति सुन्न परेन। त्यही पनि दसैँको बेलामा चार पाँचवटा केही घटनाहरू भएको यहाँ हामीलाई प्रहरीले जानकारी दिनुभएको छ भने अहिले केही दिन यता लुटिने ठगिने क्रम त्यस्तो छैन। गौतम, र बजारमा अलिकति केही चहल पहल तिहारले गर्दा बढेको चाहिँ छ र खास गरेर दसैँको बेला बढी भारतबाट नेपाल चाहिँ अब टिकाहरू लाउनुको आशीर्वाद लिनको लागि दसैँमा आउने प्रचलन बढी छ। अहिले तिहारको बेलामा त्यति भिडभाड चाहिँ हुँदैन र खास गरेर लुटिने ठगिने क्रम विगतको वर्षभन्दा तथ्याङ्क हेर्दाखेरि यो पटक अलिकति कम भएको भनेर हामीलाई यहाँ प्रहरीले जानकारी गराउनु भएको छ। शमशेर जीसीसँग मैले केही बेर अगाडि प्रतिक्रिया पनि लिएका थिएँ। बेलैया भन्सार नाकाका प्रहरी शमशेर जीसीसँग उहाँले पनि विगतको भन्दा अहिले अलिकति कम हो, त्यही पनि यहाँ आएर अलिकति त्यस्तो परेका मान्छेहरूलाई हामीले उद्धार गरेर पनि पठायौँ। अहिले चाहिँ दुई चार दिन यता
प्रहरीसँग त यसको आधिकारिक तथ्याङ्क छ भनेर कसरी विश्वास गर्न सकिएला र दामोदर? किनभने जो लुटिएका छन् नेपालीहरू, भारतमा मजदुरी गरेर फर्किएकाहरू, उनीहरूले सञ्चार माध्यममा अथवा अन्य विभिन्न माध्यमबाट प्रहरीबाट नै लुटिनु परेको गुनासो गरिरहेका छन्। यस्ता खालका गुनासो सञ्चारकर्मीसम्म कसरी आइपुग्छ? किनभने प्रहरीले दिएको तथ्याङ्कलाई आधार मान्ने हो भने त प्रहरी आफू त्यहाँ सुरक्षाका लागि बसेको छ, नलुटिउन् भनेर नै बसेका छन्। आफ्नै कर्मचारीबाट लुटिएको खबर त उसले किन देला र? जो नेपाली लुटिएका छन् प्रहरीकोमा नपुगे पनि प्रहरीले नै लुटेको भनेर धेरै गुनासो आउँछन्, त्यहाँ त्यस्तो पाइँदैन।
खास यो के हो भने यसमा चाहिँ भारतीय प्रहरीहरू पनि र नेपालीहरू पनि, त्यही काम गर्नेहरू पनि अनि सुरक्षाकर्मीसँग मिलेकाहरू पनि यो काम यो धन्दामा लागेको पाइन्छ गौतम। किनभने इन्डियाको उनीहरू जस्तै दिल्लीबाट अथवा बम्बईबाट अथवा पुनाबाट उनीहरू जो हिँड्छन्, तब हिँडिसकेपछि उनीहरूकै पछाडि चाहिँ प्रहरी लगाइराखेको हुन्छ। इन्डियन प्रहरीहरूको मिलेमतोमा त्यहाँ त्यस्तो काम गर्ने पेसेवारहरू जुन लुटेराहरू हुन्छ, ठगी गर्नेहरू हुन्छन्, उनीहरू हुन्छन्। त्यही भएर यसमा इन्डिया भारतीय प्रहरीहरूबाट पनि उनीहरू ठगिएको छ। हामीले कतिपयसँग प्रतिक्रिया पनि ल्याएका थियौँ, हामी दसैँको बेलामा पनि यो रिपोर्टिङ हामी गरेका हो। र उनीहरूको भनाइ के छ भने नेपाली प्रहरीहरू मात्रै होइन, उहाँका सुरक्षाकर्मीहरू र यो पेसेवर धन्दा गर्ने लाउरेहरूलाई ठग्ने यस्तो किसिमको चाहिँ एउटा सेटिङ भन्दा हुन्छ, त्यो उहीबाटै हुन्छ। यो नेपालीबाट मात्रै ठगिने पनि होइन, यो दुवैबाट ठगिने हो। र यसमा यो पेसेवर चाहिँ गुन्डाहरू, ठगहरू उहीबाटै गरेर आउँछन् अनि उनीहरूले नसालु पदार्थहरू खिलाउने अनि पेय पदार्थहरूमा नसालु पदार्थहरू मिसाएर खिलाउने र अनि उनीहरूसँग भएको पैसाहरू लुटेर लैजाने, त्यस्तो किसिमको चाहिँ प्रवृत्ति खास गरेर यो सीमा क्षेत्रमा देखिन्छ। त्यस्तो किसिमको चाहिँ हो गौतम खास गरेर।
अब यो सीमा क्षेत्रमा यो नेपाली कामदार फर्किँदाखेरि लुटिने घटना हाम्रा लागि नौलो पक्कै होइन। लामो समयदेखि नै नेपालीहरूमाथि यो किसिमको घटना भइरहेको छ। नेपालीहरू केही कमाएर आफ्नो घर फर्किँदै गर्दा त्यो कमाएको सम्पत्ति सीमामा आइपुग्दासम्ममा लुटिने यो बाध्यतामा छन्। पटक पटक नेपाल र भारततर्फका सुरक्षा अधिकारीहरूको संयुक्त बैठक पनि हुने गर्दछ। ती बैठकहरूमा यसरी नेपालीहरू ठगिने क्रम बढ्यो, त्यो चाहे भारततर्फबाट होस् अथवा नेपालतर्फबाटै सीमामा हुने यस्ता ठगीका घटनालाई कम गरौँ भन्ने किसिमका एजेन्डाहरू त्यस्ता बैठकमा पर्ने गरेका छन् कि छैनन्?
छ, यो पक्कै पनि छ, किनभने यो नागरिक डेस्क भनेर खोलिन्छ, किनभने यात्रुहरूलाई सुरक्षित ठाउँसम्म पुर्याउनको लागि जस्तै बुटोलमा पनि खोलिएको थियो दसैँदेखि केही समय, र यो सुनौली बेलैया नाकामा त त्यो नागरिक कक्ष सहायता कक्ष भनेर राखिएको पनि छ। अब यो चाहिँ हुन्छ, अब मिटिङहरू हुन्छ, यो चाहिँ व्यवहारमा त्यति जिम्मेवार भएर काम गरेको वास्तवमा देखिन्न, किनभने यो उहीबाट पिछा गरेर आउने हो, बाटैमा उनीहरू लुटिएका हुन्छन्, यहाँ आइपुग्दा उनीहरू बिखर्ची भइसकेका हुन्छन्, उनीहरूलाई उद्धार गर्न पर्ने अवस्था हुन्छ नेपाल छिरिसक्दाखेरि। नेपाल आएर होटेलमा रात बसे भने पनि उनीहरू बिहान हुँदाखेरि लुटिसकेको अवस्था हुन्छ। त्यो किसिमको प्रवृत्ति खास गरेर देखा पर्छ। अब कम गर्न भनेर बैठकहरू, सुरक्षाका बैठकहरू, सम्बन्धित निकायको बैठकहरू, विभिन्न सङ्घ संस्था पनि अब लागेको देखिन्छ बोर्डरहरूमा। अब त्यो लागे पनि वास्तवमा आउने क्रममै उनीहरू लुटिसकेको अवस्था हुन्छ। केही बाँकी रहेका मात्रै बुटोलसम्म आइपुग्दा अथवा भैरवासम्म आइपुग्दा लुटिने हुन्। धेरै यो सेटिङमै उनीहरू मिलाएर उहीबाट हिँड्ने एउटा त्यस्तो धन्दा गर्ने ग्रुप समूह नै यो हुन्छ। यो नाका भन्दा उता इन्डियातिरबाट आउँदा बाटैमा यो उनीहरूले सेटिङ गरेका हुन्छन्, त्यस्तै बिस्कुटहरू खिलाउने, अब पेय पदार्थहरू खिलाउने र उनीहरूले त्यसरी लुट्छन्। तर सुरक्षा पनि अब निकायहरूले पनि यो कम गर्नुपर्छ भनेर बैठकहरू, मिटिङहरू यो भएको पाइन्छ।
दामोदर, जस्तो भारतमा लुटिने त लुटिहाले, जो जोगिएर जोगाएर नेपालसम्म आइपुगेका हुन्छन् उनीहरू पनि जो ऐनले तोकेका सामान ल्याउँदा पनि भन्सारका कर्मचारीहरूबाट उनीहरूले सामान छुटाउनका लागि पैसा तिर्नुपर्ने हुन्छ। सीमामा बसेका नेपाली सुरक्षाकर्मीहरूलाई पनि उनीहरूले पैसा खुवाएर मात्रै त्यहाँबाट आफ्नो सामान के सामान ल्याएका हुन्छन् त्यो सामान नेपालतर्फ ल्याउन पाइन्छ। त्यसैगरी नेपालमा आइसकेपछि रिक्सा चालकबाट पनि ठगिनुपर्छ भन्ने खबरहरू छन्। यस्ता यी ठगीका जो हाम्रो देशभित्रै हुन्छन् यस्ता ठगी त कम गर्न सकिन्थ्यो होला, यसतर्फ प्रयासहरू केही भएका छन् कि यो जो भारतबाट नेपाल आउने कामदारहरूले लगाएको मिथ्या आरोप मात्रै हो भन्न सकिन्छ यसलाई?
यो होइन हो यो, किनभने रिक्साहरूले पनि उनीहरू सेटिङ अनुसार होटेलमा अब कुन होटेलमा लैजाने भन्ने उनीहरू पहिल्यै उनीहरूलाई थाहा भइसकेको हुन्छ। र अब यो भन्सारमा बस्ने वास्तवमा हाम्रा सुरक्षा निकायहरू, राष्ट्र सेवा कर्मचारीहरू हामीले देख्छौँ यो जिम्मेवार नहुँदा यो समस्या बढेको, अलिकति कम गर्न चाहिँ सकिन्छ। आज पनि म बिहानदेखि बसिरहेको छु यो क्षेत्रमा 2-3 घन्टा हेरेँ पनि मैले, चेक जाँच गर्ने ठाउँमा खाली छ, तर माल सामानहरू झोला बोकेका मान्छे गएका गइछन् भनेपछि त्यहाँ राजस्व त चुहाट भएको भइछ नि त। अब यसलाई कसले नियन्त्रण गर्ने? अब हामीले त्यहाँ भिजुअलमा पनि हामी पठाएको छौँ, सायद हेर्नुभयो होला। अब त्यहाँ के छ भन्दा जिम्मेवार भएन निकाय, राष्ट्र सेवक कर्मचारीहरू, यहाँका सुरक्षा बलहरू, सुरक्षा कर्मीहरू जिम्मेवार नहुँदाखेरि अब यो लाहुरीहरू ठगिने, अरू ठगिने, राज्यको चाहिँ कर राजस्व ठगिने, यो चाहिँ के हो त भन्दा हामीहरू राष्ट्र सेवक कर्मचारी जिम्मेवार ओहदा बोकेका मान्छेहरू जिम्मेवार नहुँदाखेरिको यो फल हो। यसलाई कम गर्न त हामीमा परिवर्तन आउनुपर्छ, चेन्ज आउनुपर्छ र धेरै राजस्व पनि यहाँ चुहावट भइरहेको छ। लाउरे ठगिने मात्रै होइन, राज्यको सम्पत्ति ठगिराखेको छ, चुहावट भइरहेको छ। हामी देख्छौँ भारततिर कति कडा छ। अहिले पनि नेपालीहरू जाँदा म एकछिन अहिले चुनौली छिर्दा पनि नाकामा चेक जाँच भयो, तर हामीतिर आउँदाखेरि छ। हामीलाई चाहिँ कति कडा चेक छ। त्यही अहिले म रित्तै छिर्दा पनि केही बेर अगाडि पुरा चेकिङ गरेर म पारी गएँ। तर हाम्रो नेपालमा के ल्याएको छ, के गरेको छ, गाडी ल्याएर यतै पार्किङ गरेको छ, अब त्यसको पास छ कि छैन त्यो कसले हेर्ने? राम भरोसामा वास्तवमा भन्सार चलेको छ। त्यसले गर्दाखेरि भन्सारमा त कैयौँ गुणा चुहावट छ, कैयौँ गुणा यसलाई नियन्त्रण गर्ने हो भने राज्यले ठुलो चाहिँ राजस्व यहाँबाट असुल गर्न सक्छ। गौतम।
धन्यवाद दामोदर जानकारीका लागि। वरिष्ठ संवाददाता दामोदर खनाल हुनुहुन्थ्यो। रूपन्देहीको बेलहिया नाका, जो सुनौली नाका भनेर पनि चिनिन्छ, उक्त नाकाबाट त्यहाँ नेपालीहरूले पाइरहेको दुःखको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। दसैँको भन्दा अहिले नेपालीहरू ठगिने क्रम केही घटेको जस्तो देखिएको छ, किनभने दसैँमा ठूलो सङ्ख्यामा नेपालीहरू घर फर्किए पनि तिहारमा केही मात्रामा मात्रै नेपाल फर्किन्छन् र त्यस्ता घटनामा पनि कमी आएको छ। यद्यपि यी घटना रोकिन सकेका छैनन्। नेपालीहरू भारततर्फै लुटिन्छन् र बचाएर ल्याएको, भारततर्फ लुट्नबाट जोगाएर ल्याएको पनि नेपाली सीमामा आइपुग्दा विभिन्न तहगत रूपमा उनीहरू ठगिन्छन् र आफ्नो घर पुग्दा रित्तो हात फर्कनु पर्ने, अझ कति त नेपाल छिरिसकेपछि सर्वस्व गुमाएर घर पुग्न पनि मागेर अथवा अरू कसैको सहयोगमा घरसम्म पुग्नुपर्ने बाध्यता व्यवस्था पनि नेपालीहरूमा छ। नेपाली सुरक्षाकर्मी, नेपाली भन्सारका अधिकारीहरू गैरजिम्मेवार बनिदिँदा पनि यो किसिमको घटना दोहोरिरहेको भनेर विश्लेषण पनि गरिन्छ। भारततर्फ यदि तपाईँ प्रवेश गर्दै हुनुहुन्छ कुनै पनि नेपाली नाकाबाट भने रित्तो हात जाँदा पनि सम्पूर्ण शरीर खानतलासी हुन्छ, सम्पूर्ण चेक जाँच सकिसकेपछि मात्रै भारत प्रवेश गर्न पाइन्छ। तर नेपालतर्फ आउँदाखेरि नेपाली नै घर फर्किँदा उनीहरूले केही सामान ल्याएका छन् भने पनि कतिपय अवस्थामा यो कर्मचारीको अथवा त्यहाँ रहेका सुरक्षाकर्मीको मुडमा भर पर्ने विषय पनि जस्तो हेर्दा देखिन्छ, किनभने कतिपयलाई थोरै सामान ल्याउँदा पनि चेक जाँच गरिन्छ, उनीहरूले घुस खुवाउनुपर्छ त्यहाँ भन्सारमा, त्यहाँ रहेका सुरक्षाकर्मीलाई र नेपाल प्रवेश गर्नुपर्छ। कतिपय विभिन्न सामान लिएर आइरहेका हुन्छन्, उनीहरूलाई चेक जाँच नै हुँदैन, निर्बाध रूपमा छोडिरहेको हुन्छ। त्यसैगरी भारततर्फका विभिन्न सवारी साधन नेपालको भूमिमा आएर पार्किङ गरिराखिएको हुन्छ, त्यस्ता सवारी साधन प्रवेश गर्दा कुनै पनि चेक जाँच हुँदैन। यो किसिमको गैर जिम्मेवारीपन भन्सारमा देख्न सकिन्छ। हामीले बेलिया नाकाको जानकारी यहाँहरूलाई गरायौँ। अब रूपन्देहीपछि हामी कैलाली जिल्लातर्फ लाग्दैछौँ। कैलाली जिल्लामा रहेको नाकाको अवस्था के छ भन्ने विषयमा हामी त्यहाँबाट प्रत्यक्ष जानकारी दिन्छौँ। संवाददाता हरिश विक हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिश, कैलालीको विभिन्न नाकाहरूमा अवस्था के छ? नेपाली लुटिने क्रम बढ्दो छ कि अथवा घट्दो छ कि के रहेको छ अवस्था?
यतिखेर हामी कैलाली जिल्लाको त्रिनगर भन्सारसँग जोडिएको भारतीय गौरीफेन्टा नाकामा आइपुगेका छौँ। यो नाकामा प्रत्येक दिन जसो भारतबाट फर्किने सयौं नेपालीहरू यो नाकाबाट फर्किने गर्दछन् र भारत जाने नेपालीहरू पनि यो नाका भएर भारत जाने गर्दछन्। खास गरी यति बेला दसैँ सकिएसँगै तिहार सुरु भएको छ। तिहार मनाउन भारतबाट नेपालीहरू दैनिक जसो अहिले यो नाकाबाट घर फर्किने क्रम बढेको छ। यहाँ थुप्रै नेपालीहरू, थुप्रै नेपाली दाजुभाइहरू यो नाकाबाट फर्किने गर्दछन्। खास गरी पटक पटक यो नाकामा, सीमा नाकामा भारतीय कस्टम कर्मचारीहरूबाट विभिन्न प्रकारका दुर्व्यवहारहरू भइरहेका हुन्छन्। यो नाकाबाट हरेक समयमा नेपालीहरू लुटिने, नेपालीहरूमाथि कुटपिट हुने लगायतका थुप्रै अभद्र व्यवहारहरू भारतीय कस्टम कर्मचारीहरूबाट भइरहेका हुन्छन्। यो घटना नौलो होइन गौतम। खास गरी अहिले पनि यो ठाउँमा भारतबाट आउने फर्किने नेपालीहरू कहीँ कतै रूपमा लुटिने क्रम बढेको नै छ। खास गरी भन्नुपर्दा यति बेला दसैँ सुरुवात समाप्त भएसँगै तिहार सुरु भएको छ। तिहार मनाउन घर फर्किने नेपालीहरूमाथि यहाँ लुटपाट हुने, कुटपिट हुने घटनाहरू छिटपुट मात्रामा भइराखेका छन्। अहिले हामी यही ठाउँबाट तपाईँलाई जानकारी गराइराखेका छौँ। हाम्रो पछाडिपट्टि यहाँ नजिकै रहेको भारतको गौरीफेन्टा नाका छ। भर्खरै नेपालीहरू भारतबाट फर्किराखेका छन्। हामी उहाँलाई केही सोध्न चाहन्छौँ। उहाँ भर्खरै मात्र आउनु भएको छ। जस्तो सर, कुन ठाउँबाट आउनुभयो?
हजुर, म लुधियाना पन्जाबबाट।
यी बाटोमा केही समस्या भयो?
खासै त्यस्तो केही समस्या भएन, केही नि भएन।
यो बोर्डरमा के भयो? पैसा माग्यो?
पैसा हजुर 100 रुपियाँ।
कति माग्यो? दिनुभयो?
हजुर।
अनि तपाईँले
हजुर 100 रुपियाँ दियो।
100 रुपियाँ दिनुभयो?
के हजुर।
सँगै दिनुभयो। गौतम, तपाईँले देखिसक्नुभयो भर्खरै मात्र भारतको लुधियानाबाट फर्केका नेपाली यो नाकाबाट भएर फर्किँदै हुनुहुन्थ्यो र भारतीय कस्टम कर्मचारीहरूले उहाँहरूबाट पैसा मागेर लुटियो अथवा उहाँबाट पैसा माग्यो।
यो कस्टमका कर्मचारीले मागेको पैसा अथवा उनीहरूले तिरेको भनिएको भारतीय 100 रुपैयाँ यो कानुनी रकम हो अथवा गैर कानुनी तरिकाले भारतीय कस्टमले अथवा त्यहाँ रहेका भारतीय सुरक्षाकर्मीले घुस मागेर नेपालीलाई नेपाल प्रवेश गर्न दिएका हुन्? हरिश,
गौतम, दुःखको कुरा छ। खासमा यो भारतीय सीमा नाकामा यी घटनाहरू पटक पटक भइरहन्छन् र जसरी अहिले भर्खरै मात्र हामीसँग हाम्रो टेलिभिजनमा भारतबाटको लुधियानाबाट फर्केका जुन नेपाली नागरिकले भने, यो भनेको उहाँले दिएको पैसा भनेको यो जुन अवैध पैसा हो, उहाँले दिएको पैसा यो गैर कानुनी पैसा मागेको भारतीय कस्टम कर्मचारीद्वारा गैर कानुनी रूपमा मागेको पैसा हो। नेपाल फर्किने नेपालीहरूले सामान्य रूपमा जुन सामान्य लुगा कपडा, फाटो लुगा कपडाहरू लिएर मात्र फर्किने गर्दछन्। यो उनीहरूसँग कानुनी रूपमा मागेको होइन गौतम, यो प्रत्येक नेपालीहरूबाट माग्ने गरिन्छ। कतिपय घटनाहरू यस्तो छ कि 500 देखि 1000 रुपियाँ पनि मागेका घटनाहरू यहाँ देखिन्छन्, यहाँ सुनिन्छन्। त्यस कारणले गर्दाखेरि यो कानुनी रूपमा लिएको होइन गौतम। यहाँ यो सिम्पल, एकदम सिम्पल साधारण सानो एउटा पोको लिएर आएका नेपालीहरूमाथि यस्तो खालको व्यवहार देखिएको छ र यस्तो खालको व्यवहार पटक पटक भइरहन्छ। यो व्यवहारलाई, यो अभद्र दुर्व्यवहारलाई रोक्नका लागि यहाँका भारतीय सीमा, भारतीय सुरक्षाकर्मी र भारतीय सुरक्षाकर्मी नेपालका सुरक्षाकर्मीहरू बीच पटक पटक यस्ता सुरक्षा मिटिङ बसे पनि, बैठक बसे पनि, तर यसले चाहिँ कुनै पनि निकास निकालेको छैन। यो भने अहिलेसम्म रोकिएको छैन गौतम।
अब पक्कै पनि एकदमै दुःखको कुरा, नेपालीहरू आफ्नै देश प्रवेश गर्नका लागि घुस खुवाएर प्रवेश गर्नुपर्छ र पटक पटक नेपाल र भारततर्फका सुरक्षा अधिकारीको संयुक्त बैठक पनि बस्छ, यो विषयमा कुरा पनि उठ्छ, तर व्यवहारमा लागू हुन सक्दैन। भारतीय पक्षले नै व्यवस्था गरेको भन्न सकिन्छ अथवा यसमा नेपाली पक्षको पनि कमजोरी छ? नेपाली पक्षले नेपालतर्फका सुरक्षा अधिकारीले भनाइलाई, यो मुद्दालाई गम्भीरताका साथ बैठकमा उठाउन नसकेर यो भइरहेको छ कि अथवा अन्य के के कारण हुन सक्छन् हरिश, जुन कारणले नेपालीहरूले प्रत्येक पटक भारतीय कस्टमलाई पैसा बुझाएर नेपाल प्रवेश गर्नुपर्छ?
पक्कै पनि गौतम, यो दुःखको विषय हो। खास गरी प्रत्येक पटक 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 नेपाली सुरक्षाकर्मी र नेपालको प्रशासन र भारतीय प्रशासन बीच ठुल्ठुला मिटिङहरू धनगढीमा पनि बसेका थिए र कतिपय मिटिङहरू भारतमा पनि बसेका थिए। यहाँको जुन गौरीफान्टासँग जोडिएको जुन पलिया भन्ने ठाउँमा पनि पटक पटक यस्ता मिटिङहरू बसिरहन्छन् र तर पनि यसको कुनै पनि निकास र यसको कुनै पनि यो दुर्व्यवहार, भारतीय पक्षले जुन गरेको दुर्व्यवहारको अन्त्य हुन सकेको छैन। हामी देख्न सक्छौँ यसको नजिकै यहाँ यता जुन हाम्रो यो पूर्वतिर रहेको यो नेपाली यो यहाँ प्रहरीहरू बस्छन् र त्यसै गरी त्यहाँ अगाडि हेर्दाखेरि त्यहाँनिर सशस्त्र प्रहरी बस्छ, नजिकै छ। यहाँबाट अलिकति यता दक्षिणतिर यो भारतीय लगभग 50 मिटर पनि जोडिएको छैन। यो ठाउँमा दिन धाडै जुन भारतीय कस्टम कर्मचारीहरूले नेपालीमाथि लुटपाट गर्ने क्रम छ, यो चाहिँ नेपाली प्रशासनले अथवा सशस्त्र प्रहरी पनि यहाँ छ, नेपाल प्रहरी पनि यहाँ छ। यसले चाहिँ ठुलो ठुलो हेरिराखेको अवस्था छ कि सानो भयो तर त्रिनगर भन्सार नाकाबाट नेपाल प्रहरीका सहीको टोली एकछिन आउँछ र कुरा गरे जस्तो मात्र गर्छ र त्यसको कुनै पनि दीर्घकालीन यसको समाधानका लागि कुनै उपाय खोजेको हुँदैन गौतम। त्यसकारण पनि यहाँ पटक पटक यस्ता घटनाहरू हुन्छन् र यहाँको प्रशासनको मौनता, यहाँको प्रशासनको जुन कमजोरीका कारण पनि, नेपाली प्रशासनको कमजोरीका कारण पनि यस्ता घटनाहरू भइरहन्छन् भने अर्कोतिर जुन भारतीय पक्ष जुन यो गौरीफान्टा नाका छ, यो नाकामा बस्ने जुन कस्टमर कर्मचारीहरूको दादागिरीका कारण पनि यो घटना भइरहन्छ। पटक पटक यस्ता घटनाहरूलाई भारतीय पक्षले पनि व्यवस्था गरेको हुन्छ। त्यसकारणले यहाँ आउने नेपालीहरूले दुःख पाएका हुन्छन्। हामी यहाँ एकजना नेपालीहरू हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई सोध्न सक्छौँ हामी।
उहाँ के भन्न चाहन्छ तर उहाँले बोल्ने मान्नु भएन, उहाँले प्रतिक्रिया दिन मान्नु भएन। हामी सोध्ने प्रयासमा थियौँ। अझै
हरिश, यो एकदमै छोटोमा बताइदिनुहोस् न, नेपालीहरू भारतीय कस्टमबाट मात्रै ठगिन्छन् अथवा नेपालतर्फ प्रवेश गरिसकेपछि नेपाली भन्सारका कर्मचारी, नेपाली सुरक्षाकर्मीबाट पनि ठगिन्छन्? त्यहाँ यो गौरीफन्टा नाकामा नेपालतर्फ चाहिँ अवस्था के छ, एकदमै छोटोमा जानकारी गराइदिनुहोस् न।
गौतम, तपाईँले भने जस्तो खास गरी जुन भारतीय कस्टम कर्मचारीहरूबाट त ठगिने नै गर्दछन्, तर प्रायः जसो नेपाली जुन भन्सारका कर्मचारीहरू छन्, त्यहाँ भन्सार नजिकै बस्ने प्रहरी बिटका प्रहरी कर्मचारीहरू छन्, तिनीहरूबाट खासै त्यस्तो जुन भारतबाट फर्किने नेपालीहरूबाट लुटिएको खबर त्यति सुनिएको छैन। तर पनि अब कहीँ कतै छिटपुट मात्रामा नेपाली पक्षका जुन प्रहरीहरू छन् र जुन नेपाली पक्षका जुन कस्टम कर्मचारीहरू छन् उनीहरूद्वारा कहीँ न कहीँ छिटपुट मात्रामा यस्ता घटनाहरू सुनिन्छन्। तर त्यति नेपालमा भने त्यति धेरै घटना भएको सुनिँदैन गौतम। त्यसकारण पनि भारतीय पक्षबाट नै बढी कमजोर भएको देखिन्छ, तर नेपाली पक्षबाट त्यस्तो धेरै अहिलेसम्म धेरै सुनिएको देखिँदैन गौतम।
धन्यवाद हरिश जानकारीका लागि। संवाददाता हरिश विक हुनुहुन्थ्यो। कैलालीको गौरीफन्टा नाकाबाट त्यहाँ अवस्था के छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। भारतीय कस्टमका कर्मचारी र भारतीय सुरक्षाकर्मीको दादागिरीका कारण प्रत्येक दिन सयौंको संख्यामा नेपालीहरू ठगिरहेका छन्। सानो एउटा पोको भारततर्फबाट नेपाल लिएर आउँदा पनि उनीहरूले अवैध रूपमा उनीहरूलाई पैसा बुझाउनु पर्ने हुन्छ, घुस खुवाउनु पर्ने हुन्छ, अनि मात्रै उनीहरूलाई नेपाल प्रवेश गर्न दिइन्छ। यो विडम्बना सयौं नेपालीले प्रत्येक दिन खेपिरहेका छन् गौरीफन्टा नाकामा। आज हामी जनसरोकारमा विभिन्न नाकाहरूमा भारतबाट नेपाल प्रवेश गर्दै गर्दा, भारतमा काम गरेर नेपाल फर्किँदै गर्दा नेपालीहरूले भोग्नु परेको समस्याको विषयमा चर्चा गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। बाँकेको जमुना नाकाबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता दुर्गा रोकाया। दुर्गा, भारतबाट काम गरेर नेपालतर्फ फर्किँदै गरेका नेपालीहरूले भोग्नु परेको पीडा यो जमुना नाकामा कस्तो छ, के गुनासो गरिरहेका छन् उनीहरू, जानकारी गराउनुहोस्।
विगतका वर्षहरूको तुलनामा यो वर्ष यो नाका बाँकेको जमुना नाका भएर नेपाल फर्किने नेपालीहरू लुटिने क्रम एकदमै कम छ। किनभने विगतका वर्षहरूमा धेरै नेपालीहरू भारततर्फ र कतिपय नेपालीहरू नेपाल प्रवेश गरिसकेपछि पनि नशालु पदार्थहरू खाएर लुटिएका थुप्रै हामीले रिपोर्टिङहरू गरेको अवस्था हो। तर गौतम, यो वर्ष एकजना मात्र नेपाली लुटिएको, त्यो पनि भारततर्फ लुटिएको भनेर हामीलाई यहाँ चाहिँ इलाका प्रहरी कार्यालय जमुनाले जानकारी गराएको छ। खास गरी यिनी हिमाचल प्रदेशबाट नेपाल आउँदै गर्दा यही असोज 18 गते चाहिँ भारतको हिमाचलबाट नेपाल आउने क्रममा भारतको बरेलीमा चाहिँ यिनलाई नशालु पदार्थ खुवाएर लुटिएको रहेछ। सल्यान जिल्लाका रतन बुढाथोकी र उनको साथबाट 44,000 रुपियाँ भारतीय रुपियाँ चाहिँ लुटेको अवस्था र उनलाई चाहिँ तुरुन्तै नेपाल प्रहरीले भारतीय प्रहरीसँग समन्वय गरेर उद्धार गरिएको भनेर हामीले जानकारी पाएका छौँ। खास गरी विगतका वर्षहरूमा यहाँ चाहिँ लुटिने क्रम एकदमै तीव्र थियो, यो वर्ष कमी आएको छ। यसको खास कारण के भने नेपाल प्रहरीले विगतमा धेरै मानिसहरू त्यसरी लुटिएपछि भारतीय प्रहरीसँग चाहिँ समन्वय गरेर यहाँ यो लुटिने क्रममा कमी ल्याएको भनेर हामीले जानकारी पाएका छौँ। यति बेला हामी इलाका प्रहरी कार्यालय जमुनाका प्रहरी नायब निरीक्षक सुधीर कुमार खड्का हामीसँग हुनुहुन्छ। सुधीरजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
के छ अहिले भारतबाट खास गरी चाडपर्वहरूमा नेपालीहरू आइरहेका अवस्था छ, के छ उनीहरूको सुरक्षा? त्यसपछि गएर उनीहरू लुटिने क्रम विगतका वर्षहरूमा एकदमै लुटिने नाकाको रूपमा चिनिन्छ यो नाका, यो वर्षको अवस्था के छ?
यसमा हामी धेरै सजग छौँ। विगतको दिनमा लुटिएको भन्ने कुराहरू हामीलाई खबर प्राप्त भए पश्चात तत्कालै तिहार लाग्नुभन्दा अगाडि नै हामीले यात्रु सहायता कक्ष यहाँ स्थापना गऱ्यौँ। सो जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब, एसपी साहब सम्पूर्ण आएर यो उद्घाटन गरिबक्स्यो। तत्पश्चात हामीहरूले भारतीय सुरक्षाकर्मी जस्तै भारतीय प्रहरी, एसएसबी उहाँहरूलाई पनि निमन्त्रणा गऱ्यौँ र यो विषयमा हामीले जानकारी गरायौँ कि विगतको दिनहरूमा इन्डियाको काला पहाडबाट, शिमलाबाट काम गरेर आउने हाम्रो नेपालीहरू विगतको भारतीय भूमिमा के कारणले किन यसरी लुटिन्छ भन्ने कुराहरू हामीले जानकारी गरायौँ। तत्पश्चात भारतीय सुरक्षाकर्मीहरूसँग पनि हामीले राम्रो समन्वय गऱ्यौँ। यो विषयमा हामीले राम्रोसँग कुरा राख्यौँ र हाम्रो नेपालीहरू लुटिनु भएन, उनीहरू तपाईँहरूको भूमिमा काम गरेर फर्किन्छन्, लुटिनु भएन, यो विषयमा तपाईँहरूले चासो राख्नु पर्यो भने तत्पश्चात हामीले पनि भारतीय भूमिमा रुपैडियामा गएर यो विषयमा व्यापक बसवालाहरूसँग, रोडवेज बसवालाहरूसँग, त्यसपछि हजुरको रेलवेहरूसँग राम्रो समन्वय राख्यौँ र अटो रिक्साहरूले बढी पैसा लिने, टाँगावाले बढी पैसा लिने, रिक्साहरूले बढी पैसा लिने, ती बढी पैसा लिने र बस ओर्लिने बित्तिकै लुछातानी गर्ने ती व्यक्तिहरूको हामीले भिजुअल बनायौँ, फोटो खिच्यौँ र नेपाल भूमिमा आउने बित्तिकै हामीले तिनीहरूलाई नियन्त्रणमा लियौँ र बढी त्यस्तो किसिमको ठगी गर्ने मान्छेलाई हामीले कारवाही गऱ्यौँ। र तत्पश्चात त्यहाँ फेरि नेपाली होटल व्यवसायहरू पनि त्यहाँ लुकी छुपी आफ्नो अटो रिक्सा गराएर ठगी गर्ने मनसायले जाने गरेको पनि हामीले सुन्न पायौँ र ती होटलवाला पनि हामीले कारवाही गऱ्यौँ। तत्पश्चात यो कुराहरू फैलिन गयो कि कारवाही हुँदो रहेछ, हामीले लुटिनुहुन्न भन्ने, लुटेपछि कारवाही हुँदो रहेछ भन्ने कुरा सम्पूर्ण कुराहरूलाई जानकारी गरायौँ। पश्चात यो कुरा अहिले लुटिन पूर्ण रूपले लगभग लगभग बन्दै छ, सबै सजग भइसकेका छन्। अहिले एउटा पनि लुटिएको छैन, एकजना त्यही पनि भारतीय भूमिमा लुटिएको छ भन्ने कुरा खबर पाए पश्चात तत्काल हामी भारतीय सुरक्षाकर्मीहरूसँग गएर समन्वय गरेर ती व्यक्तिलाई हामीले यहाँ ल्याएर भेरी अञ्चल अस्पतालमा उपचार गरायौँ। उसको होस आयो, होस आए पश्चात उसको हुलिया लियौँ, कस्तो किसिमको मान्छेले लुटिया थियो भन्ने कुरा हुलिया लिए पश्चात त्यो हुलिया सहितको हामीले भारतीय सुरक्षासँग समन्वय गरेर त्यो हुलिया दियौँ र त्यो विषयमा पनि उसले चाहिँ उता कारवाही अगाडि बढाएको छ। अहिले लुटिने क्रम कम छ,
जस्तो अहिले लुटिने क्रम कम आए पनि खास गरी यो रिक्सा, अटो रिक्सा, टाँगाहरूले चाहिँ अझै पनि यात्रुहरूलाई चाहिँ मौका पाएपछि बढी भाडा असुली गरिहाल्ने प्रचलन छ। त्यसमा अझै निगरानी गर्न नसकेका देखिन्छ, के रहेछ?
त्यो छैन अहिले, पहिला थियो होला, तर अहिले ठाउँ ठाउँमा हामीहरूले भाडा दर पनि लेखिदिएका छौँ। रुपैडिया यतिसम्म कि रुपैडियाको बस पार्क समेत हामीले भाडा दर बोर्डमा लेखेर टाँसिदिएका छौँ कि रुपैडियादेखि नेपालगञ्ज बस पार्कसम्म कति रुपियाँ, जम्मा 50 रुपियाँ नेपाली, जसले 50 रुपियाँ भनेर आइसी लिन्छ त्यसलाई हामी कारवाही गरेका छौँ।
हस् हस्, धन्यवाद गौतम। यसरी विगतका वर्षहरूको तुलनामा चाहिँ यो वर्ष कमी आएको छ। खास गरी यो जमुना नाकामा प्रहरीले भारतीय तर्फ को भारतीय प्रहरीसँग समन्वय गर्दा यो नाकामा विगतका वर्षहरूमा निकै भारतबाट नेपाल फर्किने क्रममा नेपालीहरूले आफूले सालभर कमाएको रकम बीच बाटोमै सकेर जाने अवस्था थियो र अब हामीले यहाँ भारततर्फबाट आउने यात्रुहरूसँग कुरा गर्न चाहिरहेका छौँ। खास गरी कामकै लागि भनेर भारत गएका यात्रुहरू यति बेला प्रवेश नगरेको अवस्था छ र हामीले केही दुई तिनजना नेपालीहरू भारततर्फबाट आइरहेको देखेका छौँ। हामी केही क्षणमै उहाँहरूसँग कुराकानी गर्नेछौँ। यहाँ कुन ठाउँबाट आउनुभएको? एकछिन।
दाङदेखि आएको हतार छ, गाडी पाउँदैन।
उहाँ चाहिँ दाङ जाने यात्रु हतार भनेर गइसक्नुभयो। म यहाँ भारतबाट आएका केही यात्रुहरूसँग कुराकानी गर्न चाहन्छु। कुन ठाउँबाट आउनुभयो यहाँ?
म त यहीँबाट हो, म भारत गएको छैन, यहीँको लोकल हो म।
कोही हुनुहुन्छ यहाँ?
भारतबाट गएको छ।
रुपैडियाबाट। ए ल, धन्यवाद। गौतम, अहिले खास गरी रुपैडियामा बस र ट्रेन आउने समय नभएका कारण यात्रुहरू यति बेला देख्न सकिन्न। केही बेर अगाडि यात्रुहरू यही नाका भएर नेपालतर्फ प्रवेश गरेको अवस्था थियो। खास गरी जमुना नाका भएर साउन महिनातिर खेतीपाती लगाएर चाहिँ हजारौँको सङ्ख्यामा, दैनिक 1000को सङ्ख्यामा नेपालीहरू कामको खोजीमा भारततर्फ जाने गर्छन् भने त्यसै गरी चाडपर्वहरू सुरु भएपछि त्यही अनुपातमा नेपालीहरू यो नाका भएर भित्रिने गर्छन् र उनीहरूले ठाउँ ठाउँमा दुःख पाइरहेको अवस्था हो। गौतम।
धन्यवाद।
जानकारीका लागि संवाददाता दुर्गा रोकाया हुनुहुन्थ्यो। बाँकेको जमुना नाकाबाट त्यहाँको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। बाँकेको जमुना नाकामा विगतको तुलनामा यस्ता नेपालीहरू लुटिने, नेपालीहरूले दुःख पाउने घटना निकै कम भएको भनेर त्यहाँका सुरक्षाकर्मीले पनि जानकारी गराएका छन्। उनीहरूले विभिन्न उपायहरू अपनाएका छन्, कसरी नेपाली लुटिने ठगिने क्रमलाई कम गर्न सकिन्छ भनेर उनीहरूले ठाउँ ठाउँमा जनचेतनाका ब्यानरहरू पनि राखेका छन्। त्यसै गरी नेपालतर्फ पनि नेपालीहरू नठगिउन् भनेर उनीहरूले भाडा दरदेखि विभिन्न सुरक्षाको प्रबन्ध मिलाएका छन्। र बाँकेको जमुना नाकामा अहिले नेपालीहरू ठगिने क्रम घटेको भनेर हामीले त्यहाँबाट जानकारी प्राप्त गरेका छौँ। अन्य नाकाहरूको अवस्था के छ भन्ने विषयमा पनि हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। अन्य विभिन्न नाकामा के छ, नेपालीहरू ठगिने क्रम कतिको छ। हुन त दसैँलाई केन्द्रित गरेर ठुलो सङ्ख्यामा नेपालीहरू भारतबाट फर्किसकेका छन्। त्यति बेला ठुलो सङ्ख्यामा नेपालीहरू नाकामा लुटिनु पर्यो भनेर हामीले विभिन्न खबरहरू पनि प्राप्त गरेका थियौँ। ती खबर यहाँहरूमाझ पनि हामीले राखेका थियौँ। र दसैँमा नेपालीहरू ठगिने क्रम बढेका खबरहरू विभिन्न सञ्चार माध्यममा आए सँगसँगै अहिले तिहारको समयमा र छठका लागि लक्षित गरेर छठलाई लक्षित गरेर नेपाल फर्कने नेपालीहरू लुटिने क्रममा कमी ल्याउनका लागि के गर्न सकिन्छ भनेर सबैजसो नाकाहरूमा सुरक्षा अधिकारीहरू र त्यहाँ रहेका कर्मचारीहरूले विभिन्न उपायहरूको बारेमा छलफल गरिरहेको र ती उपायलाई कार्यान्वयनमा लगिएको पनि हामीले पायौँ। भारत नेपालका धेरै कामदारका लागि रोजगारको गन्तव्य बनेको छ र खास गरी तराईका जिल्लाहरूबाट र पश्चिम नेपालका धेरै पहाडी जिल्लाहरूबाट पनि भारतमा रोजगारीका लागि नेपालीहरू ठूलो संख्यामा रहेका छन्। चाडबाडको समयमा उनीहरू नेपाल फर्कने क्रममा हुन्छन्। ठूलो संख्यामा एक दिनमै हजारौंको संख्यामा नेपालीहरू एउटा नाका प्रयोग गरेर नेपाल भित्रिरहेका हुन्छन् र यस्तोमा ठगीका घटनाहरू पनि निकै बाहिर आउने गर्दछन्। केही बेर अगाडि हामीले कैलालीको गौरीफन्टा नाकाको बारेमा यहाँहरूलाई जानकारी गरायौं। त्यहाँ हामीले भारतबाट फर्किँदै गरेका नेपालीहरूसँग पनि कुराकानी गर्यौं। भारतीय कस्टम र भारतीय सीमामा बसेका सुरक्षाकर्मीहरूले उनीहरूसँग घुस मागिरहेका हुन्छन्। केही रकम नबुझाएसम्म उनीहरूले नेपालीहरूलाई नेपाल प्रवेश गर्न दिँदैनन् र केही भारतीय रकम उनीहरूलाई घुस स्वरूप बुझाएपछि मात्रै नेपाल प्रवेश गर्न पाउने गरेका छन् उनीहरू। यो विडम्बना छ भारतीय सीमा नाकामा। यद्यपि सबै सीमा नाकामा यो खालको समस्या नभएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। जस्तो केही बेर अगाडि मात्रै हामीले बाँकेको जमुना नाकाको बारेमा यहाँहरूलाई जानकारी गरायौं। बाँकेको जमुना नाकामा नेपाली सुरक्षाकर्मी र भारततर्फका सुरक्षा अधिकारीहरू बीच पटक पटक यही मुद्दालाई लिएर छलफलहरू भए र भारततर्फ पनि नेपाली सुरक्षाकर्मीले गरेको आग्रह बमोजिम नेपालीहरूमा ठगिने क्रममा कमी हुँदै गइरहेको छ। भारतीय सुरक्षाकर्मीले सहयोग गरेका छन् भने नेपालतर्फ विभिन्न होटल व्यवसायी, रिक्सा चालक, टाँगा चलाउनेहरू सबैबाट नेपाली ठगिने क्रम रहेसँगै उनीहरूले कसरी कम गर्न सकिन्छ यो ठगीलाई भनेर विभिन्न उपाय अवलम्बन गरेका छन्। अटो रिक्सा, टाँगा, विभिन्न सवारी साधनको हकमा भाडा दर लेखिएको छ। कुन ठाउँबाट कहाँसम्म पुग्नका लागि कति भाडा लाग्ने हो, सरकारले निर्धारण गरेको भाडा कति हो त्यो त्यहाँ लेखिएको छ। त्यसैगरी विभिन्न होटल व्यवसायीले ठगेको पाइएपछि भारततर्फ नै गएर उनीहरूको निगरानी गरेर नेपाली भूमिमा फर्किसकेपछि ती होटल व्यवसायीलाई पनि कारवाही गरिएको छ। त्यसैगरी विभिन्न दलालहरू पनि सीमानाकामा सक्रिय रहेका थिए। नेपालीहरूलाई ठग्नका लागि नेपालीहरू ठगेर कमाउ धन्दा चलाइरहेका विभिन्न दलालहरूलाई पनि भिडियो हेरेकै आधारमा कारवाही गरिएको छ। किनभने नेपाली सुरक्षाकर्मीले भारतीय सुरक्षाकर्मीसँग समन्वय गरेर भारततर्फ गएर कस कसले कसरी नेपाली ठगिरहेका छन् त्यो भिडियो बनाउने र नेपालतर्फ आइसकेपछि त्यही भिडियो हेरेर भिडियोमा देखिएका व्यक्तिहरूलाई नियन्त्रणमा लिएर कारवाही गर्ने क्रम पनि यो जमुना नाकामा अहिले छ र यही कारणले पनि ठगीका घटनामा निकै कमी आएको भनेर सुरक्षाकर्मीले जानकारी दिएका छन्। हामी यहाँहरूलाई अन्य जिल्लामा रहेका नाकाहरूको अवस्था के छ, कसरी नेपालीहरू नेपाल प्रवेश गर्न पाइरहेका छन्, नेपालसम्म आइपुग्दा उनीहरूले कहाँ कहाँ कसरी कस्ता कस्ता समस्या बेहोर्नु पर्यो भन्ने विषयमा पनि जानकारी गराउनेछौँ। हुन त यो नेपाली ठगिने समस्या चाडबाडको समयमा मात्रै होइन, वर्षैभरि जसो भारतबाट मजदुरी गरेर नेपालमा फर्कने नेपालीहरू ठगिरहेका हुन्छन्। फरक कति हो भने चाडबाडको समयमा नेपाल फर्कने नेपालीको संख्या निकै धेरै हुन्छ। एक दिनमै हजारौंको संख्यामा नेपालीहरू फर्किरहेका हुन्छन् र यस्तोमा यी लुटिने घटनाक्रम पनि बढिरहेको हुन्छ। संख्यात्मक हिसाबले लुटिने घटनामा वृद्धि भएको पाइन्छ। यो नेपालतर्फका सुरक्षाकर्मी, त्यसैगरी नेपाली अधिकारीहरूको गैर जिम्मेवारीपन, त्यसैगरी उनीहरूको व्यवस्थाकै कारणले नेपालीहरू ठगिएको भनेर पनि स्वयं ठगिएकै नेपालीहरूले गुनासो गरेका छन्। जस्तो नेपाली पक्षबाट यदि जोरदार रूपमा नेपाली ठगिएको मुद्दा भारतीय सुरक्षा अधिकारीहरूसँगको, भारतीय सीमा अधिकारीहरूसँगको बैठकमा राखिन्थ्यो र भारतका अधिकारीहरूसँग सहयोग मागिन्थ्यो भने जसरी सीमामा नेपालीहरू लुटिनु परेको छ त्यो क्रममा पक्कै पनि कमी आउने थियो भन्ने नेपालीहरू पनि छन्। नेपालतर्फका अधिकारीहरू, नेपालका सुरक्षा अधिकारी, भन्सारका अधिकारीहरू संयुक्त बैठकमा जाँदा पनि आफ्ना एजेन्डाहरू खुलेर राख्न नसक्ने कारणले पनि नेपालीहरू ठगिने क्रम बढिरहेको भनेर उनीहरूले गुनासो गर्ने गरेका छन्। जो नेपाली भारतबाट काम गरेर फर्किरहेका छन् उनीहरूले त्यो गुनासो गरेका छन्। हुन पनि एउटै सीमामा वारी र पारी बसेर काम गरिरहेका सुरक्षाकर्मी बीच यदि समन्वय हुन्थ्यो र नेपाली पक्षले यो समस्यालाई अलिकति गम्भीरताका साथ लिएर भारतीय सुरक्षा अधिकारीलाई नेपाली ठगिने क्रम नियन्त्रण गर्न के गर्नु पर्ला, कसो गर्न सकिन्छ, के के उपाय अपनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गरिएको थियो भने यसरी पटक पटक नेपालीहरू लुटिने थिएनन् र नेपाली लुटेको खबर, नेपाली लुटिएको खबर हामीले पटक पटक प्रसारण गर्नुपर्ने थिएन। तर अहिले पनि अब नेपालीहरू लुटिने क्रम रोकिएको छैन। दशैं सकिएको छ, ठूलो संख्यामा नेपाली लुटिएका छन् दशैंमा। अब तिहार, छठ जस्ता नेपालीहरूको महान पर्व नजिकिँदै गर्दा अझै पनि भारतबाट नेपाल फर्कने कामदारहरूको संख्या बढिरहेको छ। दशैंमा आउन नपाएका कामदारहरू अहिले तिहार, छठ जस्ता चाडपर्वलाई लक्षित गर्दै नेपाल फर्किरहेका छन् र यस्ता नेपालीहरूले कमाएर ल्याएको धन अथवा नगद राशि पनि भारतीय पक्षबाट लुटिनुपर्ने क्रमले उनीहरू रित्तो हात आफ्नो घरसम्म पुग्नुपर्ने बाध्यता छ। कतिपय नेपाली घरसम्म पुग्न चाहिने आवश्यक खर्च समेत नभएर सहयोग मागिरहेका हुन्छन्। त्यसैगरी कतिपय सबै सर्वस्व गुमाएर रित्तो हात घर पुग्नुपर्ने बाध्यता पनि छ। यस्तो बाध्यताका बीचमा हुन त कतिपयले यो समस्यालाई कूटनीतिक तवरबाट समाधान गर्नुपर्छ भन्ने आवाज पनि उठाइरहेका छन्। यो एउटा सीमानाका, दुईवटा सीमानाकाको मात्रै समस्या होइन, हरेक सीमानाकामा नेपालीहरू लुटिने क्रम रहेका कारणले यो स्थानीय तहबाट, स्थानीय प्रयासबाट भन्दा पनि कूटनीतिक प्रयासबाट यो समस्या समाधान गर्नुपर्छ। कूटनीतिक तहमा नै नेपाल सरकारले भारत सरकारसँग यो विषयमा कुरा राख्न सक्नुपर्छ, अनि मात्रै नेपाली लुटिने क्रम घट्न सक्छ भन्नेहरू पनि छन्। यही बीचमा हामी अब मोरङ जिल्लातर्फ लाग्दैछौँ। मोरङको विराटनगरमा रहेको रानी भन्सारको अवस्था के छ, सँगसँगै अन्य छोटी भन्सारहरूको अवस्था के छ भन्ने विषयमा त्यहाँबाट हामी प्रत्यक्ष जानकारी गराउँछौँ। संवाददाता प्रतीक श्रेष्ठ हामीसँग सम्पर्कमा हुनुहुन्छ। प्रतीक, जानकारी गराउनुहोस्, मोरङ जिल्लामा रहेका भन्सारहरूमा नेपाली लुटिने क्रम र नेपाली लुटिएको खबर कतिको आइरहेका छन्?
गौतम, यो विराटनगर रानी भन्सारमा अघिल्ला वर्षहरूको तुलनामा यो वर्ष त्यस्तो खालको जुन नेपालीहरू भारतबाट काम गरेर यो वर्ष त्यस्तो समस्या देखिएको छैन। हामीले केही समय अगाडिदेखि नै यो भन्सार नाकामा बाहिरबाट आउनुहुने जति पनि भारत लामो समय बसाइपछि दसैँ तिहार जस्ता चाडपर्व, छैठ जस्ता चाडपर्वहरू मनाउनको लागि नेपाल आउने क्रम हुन्छ र त्यो क्रममा यो वर्ष भने यो नाकामा त्यस्तो कुनै पनि प्रकारको अप्ठ्यारोहरू देखिएको छैन। गौतम, यसरी हेर्ने हो भने विराटनगर रानी भन्सारमा त्यस्तो प्रकारको भारतीय सुरक्षाकर्मी, नेपाल सुरक्षाकर्मीहरूबाट कुनै पनि त्यस्तो समस्या नभएको देखिएको छ।
तर विशेष रूपमा भारतबाट ट्रेन मार्फत अथवा रेलवेको मार्फत अथवा गाडीहरूबाट आउने मानिसहरूको सङ्ख्याको चाप भने बढेको देख्न सकिन्छ। सँगसँगै यहाँबाट खरिद बिक्री अझ भनौँ सस्तो बजार गर्नको लागि पारी जाने मानिसहरूको भिडहरू बढी देखिन्छ र त्यसलाई व्यवस्थित गर्नको लागि प्रहरीहरू अलिक सक्षम भएर लागिरहेको अवस्था देखिएको छ।
प्रतीक, हामीले केही समय अगाडि यही रानी भन्सारबाट नै दृश्य सहित त्यहाँ भारतबाट नेपाल फर्किँदै गरेका नेपालीहरूसँग नेपालतर्फकै सुरक्षाकर्मीले र भन्सारका अधिकारीले पनि केही रकम लिएर मात्रै उनीहरूलाई नेपाल प्रवेश गर्न दिएको खबर टेलिभिजन मार्फत देखाएका थियौँ। त्यो क्रम पनि अहिले रोकिएको अथवा घटेको हो?
गौतम, हामीले खबर सङ्कलन गरेर प्रसारण गरे पछाडि यो क्रममा केही सुधार भने आएको छ, तर जति सुधार आउनुपर्ने हो त्यो अहिले 100% सुधार भइसकेको अवस्था छैन। किनभने यो नाकामा जति पनि भारतबाट आएका मानिसहरूले आउँदाखेरि थोरै होस् या धेरै आफ्नो साथमा लत्ता कपडा त्यस्तै महँगा सामानहरू, मोबाइल, टेलिभिजन लगायतका सामग्रीहरू यहाँ आउने गर्छ। तर त्यसलाई यहाँ नेपाल प्रवेश गराउनको लागि भन्सार काटिन्छ र भन्सार काट्नको लागि पनि विभिन्न खालका ट्याक्सहरू सो गरेर आन्तरिक रूपमा नै उनीहरूले पैसा लेनदेन गरिरहेको हामीले देखिरहेका छौँ। तर जुन रूपमा खुलेआम पैसा लिन्थ्यो त्यो भने प्रतिबन्ध लागेको छ भने यो जुन अहिले खुलेआम रूपमा पैसा लिन चाहिँ बन्द भएको छ, तर भित्री रूपमा सेटिङ गरेर चाहिँ चलाइरहेको भनेर हामीले जानकारी पाएका छौँ। र यसरी यो भारतबाट जति पनि अधिकांश मानिसहरू आफ्नो चाड मनाउनको लागि नेपाल आउने गर्छन्, लामो समयको भारत बसाइपछि अझ भनौँ विभिन्न देश बसाइपछि यो नाका प्रयोग गरेर आउने मानिसहरूलाई अझै पनि यो नाकामा सर्वस्व ढङ्गबाट यात्रु शाखामा त्यो अनुसारको सेवा सुविधा भने प्रदान हुन सकिरहेको छैन। गौतम।
धन्यवाद प्रतीक जानकारीका लागि। संवाददाता प्रतीक श्रेष्ठ हुनुहुन्थ्यो, मोरङ जिल्लाबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। सीमा नाकामा नेपाली लुटिने क्रम केही घटेको छ अघिल्ला वर्षहरूको तुलनामा, यद्यपि रोकिन सकेको छैन। सँगसँगै नेपालतर्फ पनि नेपालीहरू लुटिने ठगिने क्रम पनि रोकिएको छैन। नेपालतर्फकै भन्सारका अधिकारी त्यसैगरी सुरक्षा कर्मीहरूले नेपालीहरूसँग अवैध रूपमा रकम असुली गर्ने क्रम पनि केही घटेको त छ, तर रोकिन भने सकेको छैन र अहिले पनि नेपालीहरूले दुःख पाउने क्रम रहिरहेको छ। हामीले मोरङबाट यहाँहरूलाई जानकारी गरायौं। मोरङपछि अब हामी पर्सा जिल्लातर्फ लाग्दैछौँ। पर्सा जिल्लाको वीरगञ्ज नाका, रक्सौल नाकामा कस्तो छ अवस्था भन्ने विषयमा हामी त्यहाँबाट प्रत्यक्ष जानकारी दिन्छौँ। हरिशंकर शर्मा संवाददाता हुनुहुन्छ वीरगञ्जबाट सम्पर्कमा। हरिशंकर, पर्सा जिल्लाको यो नाका देशभरकै नाका मध्येको मुख्य नाकाको रूपमा पनि चिनिन्छ। त्यहाँ नेपालीहरू फर्किने क्रम कतिको देख्न सकिन्छ र उनीहरू फर्किँदै गर्दा ठगिएको घटना कतिको बाहिर आएका छन्?
गौतम, मुलुकै 70% भन्दा बढी राजस्व सङ्कलन हुने वीरगञ्ज नाकामा अहिले दसैँ सके लगतै तिहार आउँदो क्रममा यहाँ मान्छेहरू आवत जावत गर्ने सर्वसाधारणहरूको अत्याधिक भिड बढेको छ। दैनिकी सामान किन्न जाने यहाँ वीरगञ्ज लगायत सीमा आसपास क्षेत्रका व्यक्तिहरू खास गरेर दैनिकी सामान किन्न भारतको रक्सौल पुग्ने गर्दछन् र उनीहरू आफ्नो सामान किनेर आउने गर्दछन्। यसै क्रममा अहिले तिहारको बेला अलि बढेको अवस्था छ। यहाँ त्यही आवत जावत गर्नेको सङ्ख्यामा वृद्धि भएको छ भने यहाँ ट्रकहरू पनि माल सामान ढुवानी गर्ने ट्रकहरूको सङ्ख्यामा वृद्धि भएर अलि जामको समस्या पनि देखिएको छ र रक्सौलबाट दैनिकी सामान किनेर आउने सर्वसाधारणहरूलाई भारतीय कस्टमले रोकेर चेक जाँच गर्ने गरेको छ भने त नेपालतर्फ पनि त्यस्तै अवस्था छ। सुरक्षा कडा गरिएको छ। यहाँ कुनै विस्फोटक पदार्थहरूलाई एकदम पूर्ण रूपमा प्रतिबन्धित गरिएको छ भने दैनिकी सामानहरूलाई ल्याउन जानमा अलि छुट दिएको अवस्था छ।
हरिशंकर, जस्तो अब यो दैनिक उपभोग्य सामानहरूमा केही छुट दिए पनि जो नेपाली भारतमा लामो समय काम गरेर नेपाल फर्किएका छन् चाडबाडका लागि भनेर अलिकति कमाएर उनीहरू आफूले कमाएको साथमै ल्याएका छन्, त्यस्ता नेपालीहरू ठगिने क्रम चाहिँ कतिको छ? जो नेपाली यो नाकाबाट प्रवेश गरिरहेका छन् उनीहरूले आफू ठगिनु परेको गुनासो केही गरेका छन् अथवा यस्ता ठगिने घटनाहरू यो वीरगञ्ज नाकामा भएको छैन, के पाउनु भएको छ यहाँले?
गौतम, रक्सौलबाट दैनिकी सामान किन्न जाने नेपालीहरू बढी नै हुन्छन् र त्यहाँबाट किनेर वीरगन्जमा खास गरेर मान्छेहरू बढी आउने जाने गर्छन्। अहिलेसम्म खास गरेर ठगेको अवस्था त्यति सार्वजनिक भएको छैन। त्यहाँ सस्तो पाउने मनसायले गर्दा नै होला कि नेपालका छिमेकी हाम्रो राष्ट्र भारतको रक्सौलमा पुग्ने गर्दछन् यहाँ वीरगन्जका बासिन्दाहरू। यसै क्रममा हामीसँग एकजना हुनुहुन्छ, रक्सौलबाट फर्किँदै गइराख्नु भएको छ, उहाँ केही सामान किन्नु भएको छ, के कतिको गाह्रो भएको छ उहाँलाई आउनको लागि र त्यसको बारे हामी कुरा गर्न गइरहेका छौँ उहाँहरूसँग। यहाँलाई एबी न्युजमा स्वागत छ।
धन्यवाद।
तपाईँले कहाँबाट आइराख्नु भएको छ?
रक्सौलबाट।
के सामान लिनुभएको छ? केही तपाईँले अवरोध, केही ठगिने कार्य त्यस्तो भएको छ? उता हेर्नुहोस् न अलिकति।
छैन छैन, केही पनि छैन, कार्य भएको छैन।
अनि आउँदाखेरि कतिको गाह्रो भयो ल्याउँदाखेरि?
ए भन्सारमा अलिक त्यो गाडीको कारणले गर्दा अलिक जाम भएको कारण त्यही हो समस्या, कुनै अप्ठ्यारो छैन।
चेक जाँचमा कुनै? ल thank you Gautam. यहाँ हामीले सुनिसक्यौँ, यहाँ जामले गर्दा अलिक गाह्रो भइरहेको छ, तर त्यस्तो दुःख दिने कार्य भने कस्टममा भएको छैन भनेर हामीले सुनिसक्यौँ। गौतम।
हरिशङ्कर, जस्तो यसभन्दा अगाडि विभिन्न नाकामा जस्तै वीरगञ्जमा पनि भन्सारका अधिकारीहरूले केही सामान ल्याइहाल्यो नेपालीले, जो ऐनमा तोकेको सामानहरू छ, यो सामान ल्याउँदा भन्सार नलाग्ने, यति मात्रामा यति परिणाममा सामान ल्याउँदा नलाग्ने, यो घरायसी प्रयोजनका लागि भनेर छुट्याएको छ। ती सामानहरू ल्याउँदा पनि त्यहाँ अवैध रूपमा पैसा माग्ने, नेपालीहरूले घुस बुझाएपछि मात्रै त्यस्ता सामान प्रवेश गर्न दिने लगायतका यस्ता समस्याहरू थिए। अहिले यी समस्या पनि घटेका हुन् वीरगञ्जमा।
गौतम, यहाँ भन्सारले एक्ज्याक्ट तोकेको छैन, यति सामान ल्याउँदाखेरि तपाईँले लाग्दैन भने भन्सार कर, तर दैनिकी सामान 5000 भन्दा माथि ल्याउँदाखेरि केही त्यस्तो गरिएको छैन र बढी सामान ल्याउँदाखेरि यहाँ नेपाली भन्सारमा ठगिने गरेको भर्खरै समाचार अब विभिन्न मिडियाबाट हामी हेरिसकेकै नै छौँ। यहाँकै अब वीरगञ्ज भन्सार स्थितका सशस्त्र प्रहरीले अवैध रूपमा लिएको पनि हामीले तस्बिरै एकदम हेरिसकेका छौँ त्यो घटना। तर हिजो अस्तिदेखि 2 दिनदेखि यहाँ कस्टममा एकदम कडाइ भइसकेको छ। सामान्य सरसामानको लागि त्यति चेक जाँचमा कडाइ गरिएको छैन भने खास गरेर विस्फोटक पदार्थमा रोक लगाएको छ र एकदम कडाइका साथ चेक जाँच अपनाइएको छ। अहिले सशस्त्रहरूले हाम्रो पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ, यहाँ सशस्त्र प्रहरीहरूले चेक जाँच गरिराख्नु भएको छ। गौतम।
धन्यवाद हरिशङ्कर जानकारीका लागि। संवाददाता हरिशङ्कर शर्मा हुनुहुन्थ्यो वीरगञ्जबाट, हामीलाई त्यहाँ भन्सारको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। नेपाली ठगिने क्रम यो नाकामा पनि घटेको छ, यो एकदमै खुसीको कुरा हो समग्र भारतमा काम गरेर नेपाल फर्किनेहरूका लागि। अहिले विगतका वर्षमा जस्तो नेपालीहरूले ठगिनु परेको खबर बाहिर आएको छैन। हुन त पटक पटक नेपालतर्फका सुरक्षा अधिकारी र भारततर्फका सुरक्षा अधिकारीको संयुक्त बैठक पनि भएको छ र त्यो बैठकमा पनि यो नेपाली ठगिने गरेको विषयले प्रवेश पाएको छ। नेपालीहरूले यो मुद्दालाई त्यो बैठकमा उठाउँदाखेरि भारतीय पक्षबाट पनि सहयोग प्राप्त गरेका छन्। दुवैतर्फको सुरक्षाकर्मीको समन्वयमा नेपाली ठगिने क्रम कम भएको छ। यद्यपि नेपालतर्फ आइसकेपछि नेपालका भन्सारका कर्मचारी त्यसैगरी त्यहाँ रहेका सुरक्षाकर्मीबाट ठगिने क्रम पनि रोकिएको छैन, केही कम त भएको छ, यद्यपि अझै पनि पूर्ण रूपमा रोकिन सकेको छैन। केही सामान बोकेर नेपालतर्फ आएका नेपालीहरूले नेपालतर्फ नै घुस दिएर मात्रै त्यो सामान नेपालतर्फ ल्याउन पाउने त्यस्तो खालको दुःख पनि नेपालीहरूले पाइरहेका छन्। आज हामी जनसरोकारमा विभिन्न नाकाहरूमा नेपालीहरूले पाइरहेको दुःखको विषयमा जानकारी गराइरहेका छौँ। चाडबाडको समयमा हुन त अब दसैँको समयमा ठूलो सङ्ख्यामा नेपाली फर्किसकेका छन् आफ्नो घरमा। तिहार, छठ जस्ता चाडपर्वलाई लक्षित गरेर पनि उनीहरू आउने क्रम जारी छ र यही क्रममा उनीहरूले कस्तो समस्या भोग्नु परेको छ भन्ने विषयमा यहाँहरूलाई आज हामीले विभिन्न नाकाबाट प्रत्यक्ष जानकारी गरायौँ। अब हामी एकपटक पोखरातर्फ लाग्दैछौँ। केही बेर अगाडि मात्रै पोखराको सराङकोटबाट उडेका 7वटा प्याराग्लाइडिङ फेवातालमा खसेको छ। हावाहुरीका कारण फेवातालमा खसेको प्याराग्लाइडिङमा रहेका यात्रु र चालकको उद्धार चलिरहेको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। यो विषयमा अब हामी पोखराबाट प्रत्यक्ष जानकारी गराउँछौँ।
वरिष्ठ संवाददाता कमल पराजुली हामीसँग सम्पर्कमा हुनुहुन्छ। कमल, अहिले जो फेवातालमा खसेको प्याराग्लाइडिङ छन् तिनमा रहेका यात्रु र चालकको उद्धार कसरी अगाडि बढिरहेको छ, जानकारी गराउनुहोस्।
गौतम, पोखरामा आज केही बेर अघि मात्र एक्कासी मौसममा परिवर्तन भएसँगै यहाँ ठुलो हावाहुरी र सिमसिम पानी पर्यो, जसको कारणले गर्दा तपाईहरूले देख्न सक्नुहुनेछ पछाडिपट्टि जुन फेवाताल रहेको छ, सराङकोट हामीले अगाडि देखिरहेका छौँ, ठिक अगाडि देखिरहेका छौँ सराङकोटको चुचुरा। सराङकोटको चुचुराबाट उडेका करिब 7वटा प्याराग्लाइडिङहरू यही फेवातालमा सुरक्षित अवतरण गराइएको छ र तिनीहरूको उद्धारको अहिले प्रयास भइरहेको छ। उनीहरूलाई उद्धारको लागि अहिले अस्पताल लगिएको छ र उनीहरू सामान्य अवस्थामा रहेको पनि हामीलाई जानकारी प्राप्त भएको छ।
अब अन्य प्याराग्लाइडिङ जो उक्त समयमा आकाशमा थिए उनीहरू सुरक्षित अवतरण गरेका छन् कि अझै पनि आकाशमा छन् कि, अहिले मौसमी अवस्था के छ, सुधार आयो कि अझै पनि खराब नै छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
गौतम, अहिले पोखराको मौसमको कुरा गर्ने भने आकाश बादलले ढाकेको छ भने सिमसिम पानी परिरहेको छ। हामीले यहाँबाट सिधा देखिरहेका छौँ सराङकोटको चुचुरा, जहाँबाट प्याराग्लाइडिङ हुने गरेको थियो, त्यहाँ अहिले कुनै पनि प्याराग्लाइडिङ तयारी अवस्थामा देखिएको छैन भने आकाशमा पनि कुनै पनि प्याराग्लाइडिङहरू देखिएको छैन। जुन प्याराग्लाइडिङहरू सुरक्षित अवतरण गर्नको लागि सम्बन्धित ठाउँमा झर्नुपर्ने थियो, त्यहाँ नझरेर फेवातालमा अवतरण गराइएको छ, जसबाट 7वटा प्याराग्लाइडिङहरू सामान्य क्षति पुगेका छन् भने उनीहरू अस्पतालमा गइरहेका छन्। अहिले पोखरामा कुनै पनि प्याराग्लाइडिङ गरिएको छैन र यो मौसममा प्याराग्लाइडिङ गर्न पनि मिल्दैन।
यी अहिले जो अस्पताल लगिएको भनिएको छ उनीहरूको अवस्था कस्तो छ? उनीहरू नेपालकै आन्तरिक पर्यटक थिए कि बाह्य पर्यटकहरू थिए कि, यो विषयमा केही जानकारी छ?
गौतम, यो खेललाई एउटा साहसिक खेल पनि भन्ने गरिन्छ र पोखराको गयो, त्यसमा 7वटा प्याराग्लाइडिङहरू रहेका थिए, जसको अवस्था अहिले सामान्य अवस्थामा रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। उहाँहरू आफ्नो सम्बन्धित ठाउँमा गइसक्नु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। गौतम।
धन्यवाद जानकारीका लागि। संवाददाता कमल पराजुली हुनुहुन्थ्यो पोखराबाट। केही बेर अगाडि भएको प्याराग्लाइडिङ दुर्घटना अथवा प्याराग्लाइडिङको सुरक्षित अवतरणको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। केही बेर अगाडि आकाशमा प्याराग्लाइडिङहरू उडाइरहँदा पोखराको मौसम एक्कासी परिवर्तन भयो, हावाहुरी सहित पानी पर्न थाल्यो। सो कारणले 7वटा प्याराग्लाइडिङलाई फेवातालमा अवतरण गराइएको थियो र यो आकस्मिक अवतरणका क्रममा प्याराग्लाइडिङमा रहेका यात्रु र चालक केही घाइते भएका छन्। प्याराग्लाइडिङमा पनि क्षति पुगेको छ। ती यात्रु र चालकलाई उद्धार गरेर अहिले अस्पताल पठाइएको छ भने अहिले पनि मौसममा सुधार आउन सकेको छैन। अहिले यति बेला पोखरामा कुनै पनि प्याराग्लाइडिङ उडाइएको छैन। यही विषयमा प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो वरिष्ठ संवाददाता कमल पराजुलीले पोखराबाट। हामी जनसरोकारमा आज यहाँहरूलाई जानकारी गरायौं चाडबाडको समयमा भारतबाट नेपाल फर्किँदै गरेका कामदारले भोग्नु परेको समस्या र अन्त्यमा पोखरामा भएको प्याराग्लाइडिङ दुर्घटना। भोलि नयाँ विषयका साथ हामी जनसरोकारमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।